सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी चाहिँ गुल्मीको ग्वागा, फोक्सिङ, खड्गकुट, पूर्तिघाट सेरोफेरोमा घुम्दैछौँ। तपाईँलाई पनि हामी यो ठाउँ देखाउनेछौँ, आउनुहोस् है त।
यहीँको हो? ए यहाँ मुहान छ, चिसो छ नि, कहाँ तातो हुन्छ र पानी आजभोलि।
ए ल तातो पानी खानु न त।
ए
ए बुढा मार्नु।
आज पल्सरले टक्क लिइरहेछ एक ठाउँ, झन्डै झन्डै रङसड आइरहेछ नि एकजना। त्यति बेला चाहिँ हामीले खिच्न त अब गोप्रो झुन्डाइएको थिएन, अनि एकदमै रङसाइड आएका ट्याक्क रोकियो। उनी चाहिँ गए, त्यो के भन्छ नालीतिर गए, उद्धार गरेर पठाइयो है।
नालीमा
त्यो चाहिँ शान्तिपुरदेखि माथि। गाइस यस्तै हुन्छ यात्रामा, हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ के बल्ल फक्सिङ भन्ने यो होला कि फक्सिङ होइन?
यो फोक्सिङ हो।
हजुर
हजुर, कहाँ जाने हो?
हामी त पूर्तिघाट पुग्ने हो।
पूर्तिघाट जाने हो? यही बाटो पक्रेर जाने।
कति टाढा छ
खिच्नु न।
लगभग 9 किलोमिटर हो,
9।
यहाँबाट? 9।
11 किलोमिटर पारीसम्म छ।
ए अँ
हजुर।
9 किलोमिटर हो यहाँबाट।
ए टाढा रहेछ है।
हजुर हजुर
अब सडक यही ग्राभल गरेको छ, त्यहाँ डाँडा छ त्यहाँ।
ए हस्, धन्यवाद है।
हालेको छु। उताबाट बबाल देखिन्छ बारी बारी।
गजब हो नि त।
हामी त हो कहाँबाट आइयो उताबाट?
हामी त उहाँ कहाँ कहाँ यार।
ऊ त्यहाँबाट है। राम्रो राम्रो त घुम्दै घुम्दै ऊ माथि बरिङ भन्ने यतै माथि रहेछ क्या।
यो होला होइन त्यो बागलुङ।
अँ यतातिर बाइक रहेछ। यहाँ त पोखरी खतरा रहेछ नि सर।
यहाँ त माछा पाल्ने हो,
खै त पानी
पानी बिनाको पोखरी भन्छन् नि।
खतरा रहेछ ठाउँ त यार। टाढै टाढा यार, के टाढा हुने,
यार के हो यस्तो, के हो यस्तो यार।
टाढै टाढा छ त यार। त्यो माथि हेर्नु न ऊ,
अनि हामी पुरै क्षितिजमा आए जस्तो फिल भयो नि त।
त्यो अलिकति मौसम नखुलेर है।
मौसम खुलेको बबाल देखिन्थ्यो है गाइज।
हो
यो चाहिँ एउटा मन्दिर रहेछ, यो के हो, शिव मन्दिर। जय शिव शम्भो। पिङ खेल्ने हो गाइज।
कहाँ छ पिङ?
यो टुटिया रहेछ यार,
ए छैन, रसी रहन्छ। नभए त खेल्दा नि हुन्थ्यो।
एक हान्तिर जानु हुन्थ्यो नि त।
यहाँ यो ब्याडमिन्टन खेल्ने कोर्ट पनि रहेछ
ब्याडमिन्टन कोर्ट रहेछ।
होइन।
त्यही त। पूर्तिघाट 8 किलोमिटर।
हेर्नु है पानी कता के हो हेर्नुहोस् है, बवाल देखिरहेको छ ठाउँ त। के हो लिफ्टिङ
बाबा थिर मङ्गलस्थान आधारभूत विद्यालय। अब कता?
यतै हो
ओ बुटेटा बुटेट।
पूर्तिघाट। पहिले चाहिँ खर्का घरहरू रहेछ नि सर,
पुराना घरहरू रहेछन् होइन।
घर थियो नि त यी खर्का घरहरू यी सबै होइन। पूर्तिघाट यही हो खै पधारै छैन त।
पूर्तिघाट यही हो। ओ त्यही हो के भ्याइयो हो, यति हो।
ए यति हो, तल देखिया छ होइन त।
खै त।
कोरिडोर त खतरा छ नि।
अब कता गाइज, यता कि यता?
कहाँ जान्छ यो बाटो?
कुन्नी
ढोरपा जान्छ कहाँ?
ल फाइनल्ली पछि हो।
फाइनल्ली कोरिडोरमा आइयो है।
हामी यतै हो र, हामी यतै हो र जाने।
होइन र? हो के? हेर्नु त त्यही होइन र पूर्तिघाट
के हो हो। र यो कोरिडोरको बाटो होइन।
हो।
ल
के भयो?
के हो यस्तो? हामी कताबाट जाने हो, तल कि माथि? ल
अन्त कति
है बुढा यार। यो चाहिँ पूर्तिघाट है। Welcome to Purtighat. नेपालको झन्डा। यो चाहिँ हामी पूर्तिघाट होइन।
अँ हो,
यो चाहिँ हामी टक्क लगाएर आइयो। हामी चाहिँ गुल्मीको अग्लो माथि जाऊँ, माथि बाइक लैजाऊँ न।
जान्छ भने है।
हजुर
यहीँ राखेर हिँडेर जाम के त्यहाँ?
केलाई जान्न र?
त्यहाँ त जान्छ माथि।
जाने
जाम के? ए साधन हुँदा हुँदै के हिँड्ने सर।
पुल हेर्ने यो पुल गुल्मीको।
ओ my God, पारी बाटा हेर्नु न उता।
बाबा यो त ए यो त डेन्जर रहेछ त। हामी नभएर होइन।
खासमा चाहिँ यो पहिलो पटक है, मैले यस्तो साथी नभएतिर पहिलो पटक यो घरमा आएर त बसिरहेको थिएँ।
यो चाहिँ ए ल ए उ त्यो
तपाईँले त्यो घर देखाइदिनु त, यो घरमा आएर बसिरहेको छु, तर चाहिँ यो पुल चढेको पहिलो
जे होस् हामी नआउँदाखेरि चाहिँ दाइ चढ्नु भएको थिएन।
चढाएको
यो चाहिँ पूर्तिघाटदेखि नजिकै लगभग कति 3-4 किलोमिटर, 2 किलोमिटर यतापट्टि।
नजिकै पूर्तिघरदेखि त अब कति भयो 2 किलोमिटर।
अनि के भन्छ यो दाइ ठ्याक्कै?
पर्वत रानीपानी, रानीपानी पर्वत बिहादी,
ए पर्वतको रानीपानी पारिपट्टि।
बादशाह बिहादी भन्ने।
अनि चाहिँ
योभन्दा चाहिँ तपाईँको चाहिँ
उता माथि
बागलुङको।
20-25 मिटर अझ हाइटमा गएर त्यसपछि चाहिँ जोडिएको छ।
अच्युत सर त पहिलोचोटि हो क्या?
मेरो पहिलोचोटि हो सर।
कस्तो लागिरहेछ?
ए एकदम रमाइलो लागिरहेछ, गजब छ।
हो?
यही हो
हामी पर्वतको रानीपानी होइन दाइ?
बिहादी, बिहादी,
के रे?
बिहादी गाउँपालिका भन्ने यही हो।
बिहादी,
बिहादी गाउँपालिका है।
ए
पर्वतको बिहादी गाउँपालिका यो पारिपट्टि रहेछ। हामी पर्वत टेक्दैछौँ आज। कालीगण्डकी कोरिडोर यो चाहिँ पुरा बागलुङ जान चाहिँ यहाँबाट
बागलुङ त अब यहाँबाट 3 किलोमिटर अगाडि गइसकेपछि जैमिनी गाउँपालिका नगरपालिका, बागलुङको जैमिनी नगरपालिका त्यो डाँडा गइसक्यो
30 बागलुङ भेटियो होइन? बागलुङ बजार जान चाहिँ 30 किलोमिटर।
30 किलोमिटर जम्मा 30 किलोमिटर।
अब यहाँबाट तल हेर्ने हो भने हाइट त बहुत रहेछ।
केही हुने रहन्छ यार, केही हुने रहन्छ यार।
केही हुनु त अब पुल छ नि त, पुल छ नि त, ऊ बाइक आयो नि त पारिबाट हेर्नु न।
हो,
सुन खोज्ने ठाउँ यही हो। ए अहिले सुन खोजिरहन् दाइ, यो सुन खोज्नेहरू हुन्।
बालुवामा सुन चालिरहेछन्, हेर्नु त, बालुवामा सुन चालिरहेछन् यिनीहरू।
यो
त्यो त लिफ्टिङ
तल चाहिँ कालीगण्डकीको यो नदीको यो तिरमा चाहिँ सुन खोजिरहेछन् है।
यस्तो छ विकट छ।
ओ my God,
यो खडको तपाईँको यहाँबाट यता 5 नम्बर चाहिँ 4 नम्बर वडा, त्यो 4 नम्बर
कुन चाहिँ दाइ यो? यो खडकोट हो यो।
यो खडको
तपाईँको कता दाइ?
मेरो त यहाँभन्दा माथि, यता होइन, यता
माथि त्यो डाँडादेखि उता? त्यही त, यता यता यता।
पनि बजार क्षेत्र पर्दैन। कालीगण्डकी गाउँपालिकाको 7वटा वडा मध्येको बजार क्षेत्र
यो खडकोट यहाँनिर चाहिँ हाइवेले छोएको।
यति भेटायो अहिले बल्ल तपाईँले चाहिँ
हाइवेले छोएको।
1 किलोमिटर पनि छैन त्यो त विकट हो कि।
ए हल्लिनु रहेछ यार,
त झलुङ्गे पुल हो के? जानु जानु अगाडि
जानु। ए यहाँनिर त हल्लिँदो रहेछ यार।
त हल्लाएर हो क्या पुल।
उता हल्लाएर हो, त्यो हल्ला छ नि त।
ए अँ
ओए नहल्ला, ओए केटा
ओए
तँलाई देख।
ओए लफङ्गा।
हल्ला यस्तो त्यो तपाईँको नटहरू स्क्र्याच हुन्छ नि, अनि त गाडीको छोराछोरीले थाहा छ यार।
के हो नि, नटहरू लुज हुन्छन्, काम नपाएको केटोमा
पुल हल्लाएर हामीलाई खतरा होइन अहिले भर्खरलाई, तर यो भविष्यको लागि त तपाईँको इन्जिन बानेको छ नि त,
रिक्स हुन्छ नि पछिलाई, त्यही त। अनि
डर त कहिले पनि गर्न हुन्न।
फाइनल्ली हामी पर्वतमा अब टेक्दैछौँ।
पर्वत प्रवेश गरिएछ है, पर्वत अझ कति हो बिहादी गाउँपालिका है, हो
बिहादी गाउँपालिका होइन, रानी पानी हो त है?
रानीपानी त अहिले त भयो, तर चाहिँ बिहादी गाउँपालिकाको बादशाह भन्छ होला।
ए बिहादी जो भन्छ। ए आज पर्वत आउनु लेख्या रहेछ त नि यार।
अनि
फेरि
अलि माथि हात्ती बाटो छ फेरि पुछमा
ए हो र,
हो त।
बराचौर यो चाहिँ।
यो त बिहादी त यो गाउँपालिका के गाउँपालिका हो यो?
हजुर यो चाहिँ
यो बिहादी गाउँपालिका हो, बिहादी गाउँपालिका।
यो बिहादी गाउँपालिका बराचौर भन्ने ठाउँमा चाहिँ हामी पर्वतको यो अग्लो पुलबाट वारिपट्टि आएका छौँ
अब चाहिँ
कस्तो राम्रो पाक्यो ऊ।
है।
टिप्नै नसकेन।
यो किन आएको अहिले?
होइन, प्याजको बिना लिन आएको। उखालिदिनु भयो हामी फेरि।
कहाँ गिरे कहाँ?
ल गाइस, हामी बयर खाँदैछौँ पर्वतको। यो पर्वतको उहाँहरू चाहिँ उता फर्किनु भयो, मैले खिचेन उहाँहरूको।
हाम्रो रम्फैको उहाँहरू कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 को चेलीहरू है हाम्रो है।
ल बयर टिप्नु रहेछ, हामी बयर खाँदैछौँ।
युट्युबमा हेर्नुलाई
पर्वतको।
के छ र नाम?
के अरे, के अरे?
राजेश सेन चाहिँ उसमा राजेश सेनबाट आउँछ।
ए अँ, राजेश सेनमा फेसबुकतिर नै आउनु सक्छ।
राजेश सेन
अमिलो।
होइन, त्यो रम्फै भन्ने 5 नम्बर वडा बरलबाती हो।
यहाँ मजाको ठाउँ रहेछ। चाहिँ दाईहरूले चाहिँ बर टिप्दैछन् है पारिपट्टि। ओ बोरोहरू आउने होइन र? आउने होइन? म फर्किम? ए ल ल, म फर्कँदैछु है उतापट्टि। चाहिँ दाईहरू बर टिप्दै थिए, अब चाहिँ यहाँबाट फर्किने कुरो आयो त। ल पर्वतको यो टक्क राम्रो चौपाटी रहेछ यहाँनिर। यहाँ आएर चिसो हावा हल्का लिइसकेपछि म चाहिँ फर्कँदैछु है गाइज। अब यता पारिपट्टि अग्लो पुल होइन, यो पारिपट्टि गुल्मीतिर जाँदैछु। यो चाहिँ गुल्मीबाट पर्वतमा आएर बयर टिप्दैछन् हाम्रो दाइले चाहिँ। यो त अचम्म भयो नि दाइ, गुल्मीबाट पर्वतमा आएर बयर टिप्दै हुनुहुन्छ।
जहाँ पाक्यो त्यहीँ, जहाँ पाक्यो त्यहीँ टिप्ने, जहाँ फलफुल भनेको जहाँ भन्यो त्यहीँ टिप्नुपर्छ।
अनि गुल्मीतिर पाइन्न भनेको के?
पाइन्छ पाइन्छ, लेखमा हुँदैन यो, अहिले चाहिँ गर्मी ठाउँमा हुने चिज हो।
औलमा हुने चिज हो।
ल कहाँ हो, कहाँ कहाँ यो ठाउँ?
कहाँ हो यो? हरामी रहेछ ठाउँ। अहिले चाहिँ म यो फोक्सिङ भन्छ होइन, यहाँ के भन्छ नानीहरू यो ठाउँलाई? के अरे? अनि बसाट। अनि यता पर फोक्सिङ हो। फोक्सिङ कता? ए फोक्सिङ माथि हो। अनि यता पारिदेखि ठाउँहरू कता कता भन्दै होला? कोरेङ भन्ने कुन हो? कोरेङ कुन हो? यहाँबाट अगाडि आएर देखाइदियो। कोरेङ यतातिर रहेछ, तर यहाँ चाहिँ गजब लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। यहाँ हेर्नुहोस् है त, मजाको ठाउँ छ।
जाऊ जाऊ नानी, साथीहरूले छोडे।
यो माथि बाटो खन्दै रहेछ। अनि चाहिँ
नानीको नाम के हो?
यतातिर
नानीको नाम के? बल्लाल। घर कहाँ हो?
ल हामी चाहिँ यता राम्रो लाग्यो पारीको सिन, अनि थोरै लिँदैछौँ हामीले।
बोर्डिङ स्कुलमा।
ल यहाँको ठाउँको बारेमा बताइदियो, thank you है नानी।
Welcome त भनिदियो।
ल welcome भनिदियो। हेर्नुहोस् गाइज, यो चाहिँ कहाँ अरे? गुवागा।
ग्वागा।
गुवागा यसो बाटोमा हिँडिरहेको थियौँ बाइकमा, फर्सी रहेछ बाटामा। कहाँबाट आएको बाटा फर्सी लिएर हिँड्यो, अझै सर फर्सी टिप्नु। अलिक कुनामा माथिपट्टि चाहिँ अर्को थियो, त्यो ल्याइएन, यो ल्याएर चाहिँ हिँड्यो। राम्रो जस्तो मिठो छ कि जस्तो लाग्यो फर्सी होइन?
जाम जाम जाम, अहिले माग्छन् क्या अहिले?
जाने मागे नि कसले दिन्छ र अब, कसैले दिन्न।
माग्छन्।
अब आजको हाम्रो यात्रामा रमाइलो हुँदैछ। हामी अब यहाँबाट झर्दैछौँ तलतिर। ल फर्सी गजबको रहेछ।
त्यो फर्सी हो।
ल यहाँ बन्द गर्नु सेतोमा।
गुरुङ गुरुङको छ कि?